आदरणीय दर्शकवृन्द नमस्कार। नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसित निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोजमुमो अध्यक्ष विनय तामाङले 4 अक्टोबरसम्म पनि चूडान्त निर्णय नभए आइतबारदेखि आमरण अनसनमा जाने कुरा फेरि पनि दोहोर्याएका छन्। उनले बताए अनुसार त्रिपक्षीय बैठकमा सरकारको निवेदन नसुन्नु भनेको मालिकहरूले आफूलाई चियाबारीको राजा जस्तो सम्झनु हो र मेरो पार्टीको भातृ संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर्स युनियनको तर्फबाट मालिकहरूलाई अल्टिमेटम दिन चाहन्छु भनी बताएका छन्। चियाबारीका श्रमिकहरूले 20% बोनस नपाए आमरण अनसन सुरु गर्ने गोजमुमो अध्यक्ष विनय तामाङको बयानलाई पहाडका अधिकांश राजनैतिक पार्टीहरूले स्वागत जनाएका छन्। विभिन्न राजनैतिक दलहरूले चिया श्रमिकहरूको हितमा विनय तामाङले आमरण अनसन हडताल सुरु गर्ने घोषणालाई सराहनीय बताउँदै अन्य राजनैतिक दलहरूले पनि आफ्नो रणनीति अनुसार बोनसको माग कार्यक्रम गर्ने दावी गरेका छन्। जयश्री कम्पनी अधीनस्थ साङमा चियाबारीमा बोनस विषय लिएर जोइन्ट फोरमको तत्वाधानमा आयोजित गेट सभाबीच रुष्ट बनेका श्रमिक वर्गले प्रबन्धन पक्षमाझ आज अनि अहिले नै छिनाफाना गरिएको हुनुपर्छ भन्ने दबाब दिँदा स्थिति तनावपूर्ण बनेको थियो। उक्त विवादलाई मध्यनजर गरेर सुप्रिन्टेन्डेन्ट एके झा स्वयं उपस्थित बनेर श्रमिकहरूको माग रेकर्ड गरेर वाट्सएप मार्फत मालिक पक्षलाई प्रेषित गरिदिएको जानकारी डिटिडिपिएलयु महकुमा कोषाध्यक्ष सरोज तामाङले दिएका छन्। मालिक पक्षबाट जवाफ नआएसम्म गेट मिटिङ जारी राख्ने निर्णय लिएको तिनले बताए। तथापि आज सम्पूर्ण श्रमिकहरूले कमानको काम पूर्ण रूपमा बन्द राखेका थिए। चियाबारीको बोनस विषयलाई लिएर चलिरहेको श्रमिक आन्दोलन आजदेखि अझ चर्किएर गएको छ। आज दार्जिलिङमा चिया श्रमिकहरूलाई लिएर एक जुलुसको आयोजना गरिएको छ भने रिले अनसनको कार्यक्रम पनि तयार पारिएको छ। यद्यपि रिले अनसनबारे श्रमिक संगठनहरूले एक बैठक गरेर मात्र समय र स्थान तय गर्ने बताएको छ भने उक्त अनसन प्रत्येक चियाबारीका प्रबन्धकहरूको बङ्गलो अघि पनि गरिने योजना तयार पारिएको जान्नमा आएको छ।
म्यानेजरले चाहिँ एउटा पोलिसी अपनाएर चाहिँ उनीहरूलाई जबरजस्ती थपाएको भन्ने कुरा त गर्यो, तरै पनि हाम्रो कुरा नसुनिकन त्यहाँनिर त्यो प्रकारको गर्दाखेरि चाहिँ हामीले चाहिँ उनीहरूलाई ब्रान्च कमिटीलाई अर्डर दियौँ, यदि उनीहरू गिल्टी छ भनेदेखि चाहिँ उनीहरूलाई then and there के अरे तिनीहरूलाई चाहिँ डिसमिस गरिदिनु, निकालिदिनु भनेर हामीले अर्डर गरिसकेपछि उहाँहरूले हिजो खरसाङमा एउटा मिडियालाई राखिवरिकन उहाँहरूले निकालिदियो, एकदम हाम्रो पार्टीबाटै निकालिदियो।
यहाँ साथीहरूले विशेष हिजोको कुराहरू विषय लिएर बताउनु भयो र हाम्रो पाँचौँ चरणको जुन डिटिएममा मिटिङ भएको थियो र यो मिटिङमा पनि अब त्यसको फलाफल ननिस्किँदाखेरि हामी अल युनियनहरू बसेर एउटा त्यसको एउटा कार्यक्रम बनाएको छौँ। त्यसमा चाहिँ गो स्लो र पेन डाउन अनि टिटिएस त्यो मतलब डिस्पेचहरू रोक्ने जुन कार्य त्यो चाहिँ अर्को मिटिङ नबोलाइन्जेलसम्मलाई या जबसम्म यो फाइनल हुँदैन, यसको जबसम्म यो मिटिङ उयस हुँदैन, बोनसको फाइनल हुँदैन, तबसम्मको लागि भनेर हामीले त्यो सुरुवात गरेको थियो। तर फेरि अघि यहाँ लामा सरले कुरा गर्नुभयो, जस्तै हामीले त्यसलाई सरकारको मध्यस्थता चाहिन्छ भनेर पनि लेखेको हुँदाखेरि सरकारले नै हामी 26 तारिक बोलाएको थियो र 26 तारिक हामी सबै युनियनहरू त्यो दिन हामी नजाने, हामी प्रिपेयर पनि थिएनौँ र हामीले त्योभन्दा अगुवाई भनिसकेको थियौँ कि हामी कुनै युनियनहरू यो बोनसको मिटिङ लिएर हामी कलकत्ता जाँदैनौँ र हामी चाहिँ दार्जिलिङमा होस् या सिलगढीसम्म जान सक्छौँ भन्ने थियो। र त्यो दिन हामी फेरि सरकारको पक्षबाट मन्त्रीले नै चिठी लेखेपछि हामी फेरि अल युनियनहरू बसेर होइन सरकारले मध्यस्थता गर्नुपर्छ भनेर जब हामीले चढाइसक्यो, सरकारले नै यो मध्यस्थता गर्दैछ भने हामी एकपल्ट जानुपर्छ भनेर फेरि हिजोको मिटिङमा हामी सबै युनियनहरू त्यहाँ गएका थियौँ। तर त्यहाँ जाँदाखेरि पनि सरकारको मध्यस्थतामा पनि कम्पनीहरूको मालिकहरूको जुन प्रकारको त्यो उयस थियो, एटिट्युड थियो, त्यो सेम यहाँ पहाडमा जुन चाहिँ त्यही नै थियो।
यो एउटा ट्राइपार्टाइट मिटिङ हामीलाई बोलाएको थियो कलकत्तामा बोनसको विषय लिएर। 5वटा मिटिङ यहाँ फेल भइसकेपछि त्यो मिटिङलाई गर्नुको लागि कलकत्ता बोलाएको थियो एमआइसीले र एमआइसीको चिठीलाई एमआइसीले बोलाएकोलाई हामीले एउटा अनादर एउटा रेस्पेक्ट गरेर हामी गयौँ र त्यहाँ जाँदा पनि मालिकहरू 15 वर्षमा एकदम रिजिड भइसकेपछि त्यहाँ हामीले भन्यौँ 15 त हामी हुँदैन, 20को कुराहरू हुँदाखेरि त्यहाँ त्यो भएपछि त्यहाँनिर हामी त्यो मिटिङलाई पनि हामी वर्कआउट गरेर हामी निस्केर आएको छौँ। र हाम्रो भोलिदेखि सम्पूर्ण चियाबारीको श्रमिकहरूलाई हामी यहाँबाट के भन्न चाहन्छौँ भने भोलिदेखि हामी सबै श्रमिक साथीहरूलाई लिएर एउटा र्याली गर्दैछौँ, विराट र्याली। त्यसको बादमा हामी बजारमा जनसभा पनि गर्छौँ। त्यसको बादमा चाहिँ हामी ट्रेड युनियनको जति पनि प्रमुख प्रमुख हामी प्रेसिडेन्ट सेक्रेटरीहरू जो जो छौँ उहाँहरू चाहिँ भोलिदेखि नै हामी रिले अनसनमा हामी जान्छौँ भोलिदेखि।
गोरुबथानको पल स्टुडियो, पारिजात फाउन्डेसन सोसाइटी अनि अप्पर फागु वेलफेयर सोसाइटीको संयुक्त तत्वाधानमा गोरुबथान डान्सिङ स्टारको आयोजना हुने भएको छ। उक्त प्रतियोगिताको अडिसन गोरुबथान, कालेबुङ, जयगाउँ, सिलगढी, जलढका, मङ्पू, सामसिङ अनि बानरहाटमा हुने जानकारी आयोजक समितिले एउटा पत्रकार भेला आयोजना गरी उक्त प्रतियोगिताको अडिसन गोरुबथान, कालेबुङ, जयगाउँ, सिलगढी, जलढका, मङ्पू, सामसिङ अनि बानरहाटमा पनि हुने जानकारी आयोजक समितिले एउटा पत्रकार भेला आयोजना गरी दिएका छन्। प्रतियोगितामा विजेतालाई 70,000 प्रदान गरिने साथै उत्कृष्ट 10मा छनौट हुनेहरूलाई प्रमाणपत्र अनि उपविजेताहरूलाई पनि नगद राशि प्रदान गरिने जानकारी आयोजक समितिका सञ्जय प्रधान, अविनाश प्रधान, विश्वदीप प्रधान अनि पल खवासले दिएका छन्।
रहेको छ। र विशेष गरी हजुरहरूलाई निम्ताउनुको मुख्य उद्देश्य चाहिँ के रहेको छ भन्दा गोरुबथान डान्सिङ स्टार अब चाँडै नै प्रस्तुत भइरहेको छ। एकदमै ग्रान्ड सो गर्ने हाम्रो उद्देश्य रहेको छ। अनि विशेष गरी जति पनि हाम्रा आजकल धेरै डान्सरहरू घर घरमा जन्मिरहेको देख्छौँ होइन, अनि उनीहरूको लागि एउटा असल मञ्च, एउटा प्लेटफर्म तयार गर्ने हामीले प्रयास हो हाम्रो होइन, गोरुबथानका युवाहरूकै तर्फबाट भनौँ है, सँगसँगै पारिजात फाउन्डेसन सोसाइटी अनि अप्पर फागु वेलफेयर एसोसिएसनको विशेष तत्परतामा होइन, अनि जति पनि हाम्रा गोरुबथानका युवाहरूको पक्षबाट यो एउटा गोरुबथानमा एउटा प्रथमपल्ट एउटा हुन त डान्स त भइरहेको छ, डान्सिङ कम्पिटिसन पनि भइरहेको छ होइन, तर पनि यो एउटा अलिकति अझै राम्रोसँगले होइन राम्रो प्लेटफर्मको दिएर हामीले जमर्को गरिरहेका छौँ गोरुबथान डान्सिङ स्टार चाँडै नै है।
यो अक्टोबर 13 अक्टोबर चाहिँ तपाईँको हामी गोरुबथानमा फर्स्ट अडिसन गर्दैछौँ है। 13 अक्टोबर फर्स्ट गोरुबथानमा हुँदैछ। त्यस पश्चात 19 अक्टोबर सामसिङ रकी आइल्यान्डमा भइरहेको छ। त्यस पश्चात 20 अक्टोबरको दिन कालिम्पोङमा भइरहेको छ यसको अडिसन है। त्यहाँदेखि 3 नोभेम्बर रम्बीमा, त्यसै गरी जयगाउँमा, सिलगढी र अन्य अन्य क्षेत्रहरूमा हाम्रो यो अडिसन भइरहेको छ। विशेष म जति पनि डान्समा इच्छुक हुने जति पनि डान्सर हुनुहुन्छ उहाँहरूलाई म विशेष यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हाम्रो वेबसाइट नमस्ते गोरुबथान, फेसबुक आइडी हाम्रो गोरुबथान अनि YouTube dancing star Gorubathan dancing star YouTube channel, यहाँबाट पनि तपाईँहरूले यसको सम्पूर्ण डिटेल्सहरू तपाईँहरूले जान्नु सक्नुहुनेछ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
न्यूज चैनल आप सभी के लिए लेकर आया है विशेष पूजा धमाका। अब आप अपने शोरूम, ऑफिस या व्यापारिक प्रतिष्ठान का सिर्फ और सिर्फ 1500 रुपए में विज्ञापन दे सकते हैं। विस्तृत जानकारी के लिए संपर्क करें 9434023813 या 7908554308। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ।
उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बदमताम चियाबारीका श्रमिकहरू अनि ट्रेड युनियनका सदस्यहरूको उपस्थितिमा बोनस विषय लिएर एउटा विशेष गेट मिटिङ सम्पन्न भयो। ट्रेड युनियनका सचिव अर्पण विश्वकर्माले दिएको जानकारी अनुसार श्रमिकहरूले 20% बोनस पाए मात्र थाप्ने नत्र अनसनमा जाने उक्त मिटिङमा निर्णय लिएको बताइएको छ।
लाग्दछ। किनभने हाम्रोमा अलिक एकता क्या हो, हामी मान्छे धेरै छौँ तर अगाडि आउनु डराउँछौँ, केही हुन्छ कि म्यानेजरले मलाई देख्छ कि, म म्यानेजरसँग बात गर्नु जाँदाखेरि मलाई केही पो गर्छ कि भन्ने कुरो चाहिँ अलिकति हाम्रो जनतामा चाहिँ 80मा 90, 100मा 90 जस्तो चाहिँ हाम्रो अलिकति कमजोरीमा त्यो चाहिँ म देख्दछु हाम्रो जनतामै। म्यानेजरमा चाहिँ हामीले केही गरेको छैनौँ। म्यानेजरमा हामीले तिनीहरूले किनभने हामीलाई एउटा के भन्छ नि, अब हामी चाहिँ तिमीहरू चाहिँ एउटा कर्मचारी हो, हामी तिमीहरूलाई रेस्पेक्टै नदिने कुरो क्या, अब हामी ठुलो हो तिमीहरूसँग कहाँ झुक्नु, त्यो पनि म्यानेजरहरूकोमा छ। तर हाम्रो पनि थोरै कमजोरी चाहिँ त्यसमा हाम्रो पनि देखिन्छ। सबै दार्जिलिङको श्रमिकलाई म यो भन्न चाहन्छु, हामी सबै एकता हुनु नै सबभन्दा ठुलो बल हो। अनि आज नै हामी एकता भएनौँ भने, आज नै हामीले है हाम्रो सानो कुरो आफ्नो गाउँमै हामीले सुझाउन सकेनौँ भने, हामीले यसमा हामी हार खायौँ भने चाहिँ भविष्यमा हामीले ठुल्ठुलो काम कसरी गर्ने। यसैले म आह्वान गर्छु, जति कमानमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, म तपाईँहरूसँग यो आह्वान गर्छु कि हामीलाई चाहिँ मालिकवर्गले 20% बोनस दिएको हुनुपर्छ।
बिजनबारी विद्या ज्योति अकादमी विद्यालयमा फेन्सी ड्रेस प्रतियोगिता एवं सांस्कृतिक कार्यक्रम विद्यालय भवनमा विद्यालय सञ्चालन समितिका प्रबन्धक ज्ञानचन्द्र लामाको सभाध्यक्षमा सम्पन्न गरियो। कार्यक्रमको प्रमुख अतिथिको रूपमा छिरिङ युडेन भोटिया, सह अधिकारी दार्जिलिङ पुल खण्ड विकास कार्यालय बिजनबारी, विशिष्ट अतिथिहरू प्रकाश चन्द्र शर्मा, अध्यक्ष सञ्चालन समिति, पुलबजार थानाका सह अधिकारीगण, विशिष्ट कौशिक ब्यानर्जी, खण्ड विकास अधिकारी दार्जिलिङ पुल खण्ड विकास कार्यालय बिजनबारी, बीटी बराइली, विशिष्ट नागरिक नाट्यकार, बिजनबारी विद्यालयका शिक्षक शिक्षिकाहरू, विद्यार्थीहरू साथै अभिभावकहरूको विशेष उपस्थिति रहेको थियो। प्रतियोगितामा विभिन्न कक्षाका विद्यार्थीहरूद्वारा फेन्सी ड्रेस प्रस्तुति दिएका थिए, जसमा 58 जना प्रतियोगीहरूले सहभागिता जनाएका थिए। तीमध्ये 3-3 जना प्रतियोगीहरूलाई 4 झुण्डमा बाँडिएका थिए, जसमा 12 जना उत्कृष्ट प्रतियोगीहरूमध्ये पहिलो, दोस्रो र तेस्रो हुनेलाई प्रमुख अतिथि तथा विशिष्ट अतिथिको बाहुलीबाट पुरस्कृत गरिएको थियो।
CBSE new दिल्लीबाट आएको इन्स्ट्रक्सन अनुसार हामीले 150मा गान्धी जयन्ती जन्मोत्सव हामीले पालन गरिरहेछौँ। गत 3 हप्तादेखि यो कार्यक्रम गरिरहेको छौँ। त्यस अन्तर्गत हामीले आज फेन्सी ड्रेस र जुन चाहिँ अल फेथ प्रे अथवा सर्वधर्म प्रार्थना भनेर जुन चाहिँ गऱ्यौँ, त्यो कार्यक्रमभित्रै आउने हुनाले गर्दा त्यसलाई मिलाएर आज हामीले कार्यक्रम गरिरहेको छौँ। त्यसबाहेक चाहिँ यो जुन चाहिँ बडा दसैँ 2019 को शुभलक्ष्यमा पनि शुभकामनासहित हामीले एउटा कल्चरल कार्यक्रम पनि आयोजना गरिरहेको छौँ।
केही असामाजिक तत्त्वहरूले कालेबुङका कतिपय महिलाहरूलाई वाट्सएप तथा फेसबुक जस्ता सामाजिक सञ्जालहरू मार्फत अश्लील सन्देश तथा फोटोहरू पठाउने गरेको प्रसङ्गले कालेबुङमा साइबर क्राइम कार्यालयको पोल खोलिएको छ। कालेबुङमा 11 माइल स्थित कालेबुङ IT पार्कमा खोलिएको साइबर पुलिस स्टेसनमा साइबर क्राइमबारे जाँच गर्ने कुनै सामान वा इक्विपमेन्टहरू नरहेको, जसले गर्दा साइबर क्राइमका शिकार कालेबुङका आम जनता न्याय पाउनबाट वञ्चित बनेको खुलासा इमोसन क्लबका पदाधिकारीहरूले गरेका छन्। वास्तवमा गत जुलाई महिनामा कालेबुङ इमोसन क्लबका एकजना महिला सदस्यलाई वाट्सएप तथा फेसबुकहरूबाट अज्ञात नम्बरबाट अश्लील म्यासेज तथा फोटोहरू आउन थालेको थियो। यसलाई लिएर इमोसन क्लबका पदाधिकारीहरूले कालेबुङ थानामा गएर शिकायत गर्दा त्यहाँ साइबर क्राइमको सुविधा नभएको बताएर मामिलालाई टकटक्याउने प्रयास गरिएको क्लबका सदस्यहरूले गुनासो गरेका छन्। यसैबीच भर्खरै गत 28 सितम्बरदेखि अर्का एक महिलालाई पनि यस्तै खालको अश्लील सन्देश एवं फोटोहरू आउन थालेको उनीहरूले गुनासो गरेका छन्। यसलाई लिएर कालेबुङ थानामा गएर पुनः शिकायत गर्दा थानाले कालेबुङ 11 माइल स्थित IT पार्कमा साइबर क्राइम पुलिस स्टेसन रहेको बताएपछि मंगलबार क्लबका सदस्यहरू उक्त पुलिस स्टेसन पुगेका थिए। तर त्यहाँ साइबर क्राइम पुलिस स्टेसनलाई बोर्ड साथै एक दुईजना कर्मचारीहरू पनि रहेको तर जाँच पडताल गर्ने कुनै सरजम अथवा इक्विपमेन्ट नरहेको थाहा लागेपछि इमोसन क्लबका पदाधिकारीहरू विक्षुब्ध बनेका छन्। मंगलबार क्लबका पदाधिकारीहरू सञ्जय विश्वकर्मा अनि भवना राईले यसरी आफ्ना गुनासोहरू पोखेका छन्।
हाम्रो यस्तो अस्ति जुलाईमा एउटा फेसबुकमा चाहिँ हाम्रो एकजना बहिनीको चाहिँ एकदमै नराम्रो फोटो हालेर चाहिँ फेसबुकमा अब ऊ चाहिँ यस्तो यस्तो एकदमै नराम्रो वर्डहरू हालेर चाहिँ फेसबुकमा उयो गरेको थियो र त्यो बहिनीको चाहिँ नम्बरहरू पनि हालेको थियो। अन्त नम्बरहरू हाल्दाखेरि चाहिँ त्यो अब मैले नै 6वटा 7वटा रिसिभ गरेँ, यति नराम्रो नराम्रो अब फोनहरू गरेर आयो। त्यो बहिनी एकदमै मेन्टली फोटोहरू अब त्यस्तोहरू पुरा एकदमै नराम्रो नराम्रो आयो। र अब सेकेन्ड अब जुलाई सक्दा हामीले यहाँ भनेको थियो, त्यति बेला पनि थानामा भनेको थियौँ हामीले र त्यति बेला निकालिदिन्छु भन्दा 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 यत्रो टाइम हामी कति कुद्यो। अब थानाबाट भन्छ हामीलाई साइबर क्राइममा, यहाँनिर आउँदाखेरि यहाँ के पनि इक्विपमेन्ट छैन। अब यहाँनिर एउटा के पनि टेबल र चेयर मात्रै देख्यो हामीले चाहिँ, त्यही माथि नेटवर्क पनि लाग्दैन यहाँनिर चाहिँ, एकदमै लाग्दै लाग्दैन। अब त्यो भन्दा भन्दा टाइम बित्यो। अहिले फेरि भर्खर रिसेन्टली अस्ति 28को दिनमा हाम्रो अर्को बहिनीलाई त्यसरी एकदमै नराम्रो अश्लील फोटोहरू हालेर चाहिँ मेसेज गरेर चाहिँ अब एकदम नराम्रो नराम्रो सेन्टेन्सहरू लेखेर पठाउँदैछ। अब सायद अब हामीले त्यहाँ फेरि भन्दाखेरि सरलाई भन्दाखेरि चाहिँ साइबर क्राइम थानामा भन्दा यहाँ साइबर यसमा यहाँ आउनु भन्नु, यहाँ आउँदाखेरि पनि सेम त्यही नै, अब के पनि छैन। अन्त अब भोलिको दिनमा मेरो पनि त हाल्नु सक्छ। अन्त मैले भने पनि सरलाई त कसले जिम्मा लिन्छ यो, मेरो हाल्यो भने तपाईँले जिम्मा लिनुहुन्छ भन्दा अन्त त्यो होइन, हाम्रो त उयो छैन। अनि त्यसो खोजिदिनुहोस् न त, तपाईँले लेखेर दिनुहोस् न त, अब एउटा रेकमेन्ड गरिदिनुहोस्, हामी सिलगढीमा गएर हामी आफै गर्छ नि त भन्दा अन्त होइन त्यो पनि सक्दिनँ भन्छ। अन्त अब पठाइदिन्छु भन्छ, अब यत्रो दिन बितिसक्यो। अब यहाँनिर आए, अब हाम्रो भनाइ चाहिँ हाम्रो अब हामीले चाहिएको चाहिँ के भने छिटोभन्दा एकदम छिटो चाहिँ यहाँनिर चाहिँ अब इक्विपमेन्ट्सहरू चाहिँ ल्याइदियोस्।
मङ्पू युथ क्लबद्वारा आयोजित मङ्पू गोल्ड कप 2019 को हिजो दोस्रो म्याच सेयर एफसी कालेबुङको घमासान भिडन्त दार्जिलिङ हिमालयन एफसी माझ भयो। दुवै दलको उत्कृष्ट प्रदर्शनी माझ बराबरीको टक्कर बनिरह्यो भने दुवै दलको गोल पोस्टमा आक्रमण गर्ने क्रममा 21 मिनट बित्दा सेयर एफसीका खेलाडी जर्सी नम्बर 13 आरके लिम्बूको गोलले म्याचलाई अझ चाखलाग्दो बनायो। दार्जिलिङ हिमालयन एफसीको पक्षबाट 3 गोल हुँदा अन्तमा सेयर एफसी कालेबुङ विजयी बनेर अघिल्लो म्याचको निम्ति अघि बढ्यो भने हिमालयन एफसी दार्जिलिङ भने बाँकी म्याचहरूदेखि बाहिरिनु परेको छ। आगामी 3 अक्टोबरको दिन केएफसी सिलगढी अनि युनाइटेड ब्रदर्स कालेबुङ माझ भिडन्त हुने बताइएको छ। हस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारीहरू लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।